वनगढाहरू थियो, बाघहरू थियो, यत्रो बाक्लो तरिकाले
बाक्लो तरिकाले।
जङ्गल फाडेरै बस्नुभयो।
जङ्गल फाँडेर बसेको। राजमार्ग अहिले बिपी राजमार्ग यहाँ चलेको छ नि,
महेन्द्र मार्ग।
त्यो के बिपी नै भन्छु म, हामी चाहिँ किनभने
ए बिपी ए
पहिले बिपी थियो,
बिपी नै हो, पछिबाट नामकरण फेरेको मात्रै हो।
महेन्द्र भयो।
ए
बिपीले सर्वे गरेको यो राजमार्ग, पछि चाहिँ बिपी मरेर गयो। अब त्यो पार्टी हस्तक्षेप गर्नाले महेन्द्र राजमार्ग भएको, यो बिपी मार्ग हो।
पहिले बिपी राजमार्गबाट शिलान्यास भयो, अनि पछाडि पुरा हुँदाखेरि महेन्द्र राजमार्ग भयो।
महेन्द्र राजमार्ग भयो। यो नै भर्खर डोजर लगाएर, डोजर पनि कहाँ थियो र, नुनियाहरू लगाएर खल्टा उठाउँदै माथि उठाएको, त्यो भारबाट चाहिँ बोकाएर बाटो तयार गरेको।
मान्छेले नै
चितुवा पनि लाग्थ्यो यहाँ?
यहाँसम्म आउँदैछ भन्दा।
चितुवा लाग्थ्यो यहाँ?
हजुर,
बाघ भालु।
बाघ, भालु, बनघोडा, यो अर्ना भैँसी सबै थियो नि,
बालुसम्म प्रशस्ति नै।
ए हो।
अर्ना भैँसी सबै थियो नि।
त्यतिखेर
अर्ना भैँसी यहाँदेखि त्यो घरसम्म बोर्डसम्म जानु नसक्ने जति छ।
यो जङ्गली जनावर जति सबै थियो भनौँ न।
यो
5 4 माङजाबुङ 1 वार्ड नम्बर 1
त्यहाँ जन्मनु,
त्यहाँ जन्मनुभयो।
त्यहाँ जन्म जन्मथल।
जन्मथलो।
त्यहाँ कति वर्षसम्म हुर्किनुभयो, पढ्नुभयो त्यहाँनिर?
त्यहाँ त्यस्तै 13-14 वर्ष जति हुर्कियो होला होइन, 15-16। त्यहाँदेखि यहाँ 25-26 सालमा आइयो, आइएर यहाँ जङ्गल फाँडियो, बसियो। अनि चामल थिएन, 1 रुपियाँ 2 रुपियाँ यसो पहाडदेखि 2-3 रुपियाँको पैसा बोकेको लहरले 1.5 रुपियाँ कति पल्लाको क्याम्पा जानु पर्थ्यो, क्याम्पा पुरानो बजार हो, चामल किन्नु जान्थ्यौँ। अनि त्यहाँबाट ल्याउँथ्यौँ। अनि यहाँ प्रशस्ति च्याउ थियो,
च्याउ
त्यो
भात
रुखको
च्याउले बनाउने, तिउन चाहिँ चामलले बनाउने, त्यसरी खाइन्थ्यो, बसिन्थ्यो।
जङ्गल थियो, जङ्गल होटल जङ्गलमा
अनि मात लाग्थ्यो, जङ्गल फाँड्नु पर्ने, सुतिन्थ्यो।
मात्नै गरी च्याउ खानुहुन्थ्यो?
भात थोरै च्याउ धेरै खानु पर्थ्यो, अब पुर्याउनु पर्ने, त्यस्तो त्यस्तो समस्याहरू भोगेर बसियो यहाँ।
अँ। अँ।
अहिले 81 सालसम्म भयो त्यतिकै। अब बसिन्थ्यो, जङ्गल फाँडियो, बसियो, हरेक गरी। यहाँ पुरै जङ्गल थियो, केही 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 देखिँदैन थियो यहाँ।
डर लाग्दैन थियो त्यतिखेर तपाईँहरूलाई
डर त लाग्छ, डर किन डर्नु, पहिला त यहाँ पर हाम्रो दलकुमार शेर्पा भन्नेको बुवा सभापति छ,
चितुवाहरूले मान्छे मरेको
हजुर।
त्यहाँ बसिन्थ्यो पहिला। त्यहाँदेखि उहाँको छोरा हाम्रो काका उपसभापति, त्यहाँदेखि पछाडि यहाँ आइयो, बसियो। यहाँदेखि जङ्गल फाँड्दै बसियो बसियो बसियो, अहिलेसम्म हाम्रो जिन्दगी यात्रा यहाँसम्म आउँदैछ भन्दा।
चितुवा पनि लाग्थ्यो यहाँ? चितुवा लाग्थ्यो यहाँ?
हजुर,
बाघ भालु।
बाघ, भालु,
बाघ भालु।
बालुसम्म प्रशस्ति नै।
बनघोडा, यो अर्ना भैँसी सबै थियो नि, अर्ना भैँसी सबै थियो नि।
ए हो।
त्यतिखेर?
अर्ना भैँसी यहाँदेखि त्यो घरसम्म बोर्डसम्म जानु नसक्ने जति छ।
यो जङ्गली जनावर जति सबै थियो भनौँ न।
यो जङ्गलहरू फाँड्दा कस्तो तरिकाले फाँड्नु पर्थ्यो?
फाँड्दाखेरि अब केही बाबा भने अब जुन
भोटो सैनिकको चिठी लिएर आएको हो नि त।
कसैले सरकारले अडाउने कि भूपू सैनिक, भूपू सैनिकले अडाउनु पर्थ्यो?
भूपुर सैनिकले नै जङ्गल छिटो अब छिटो
कति कति फाँड्नु पर्थ्यो? जस्तो एउटा व्यक्तिले जस्तो बिघा 4 बिघा फाँड्नु पर्थ्यो।
4 बिघा 4 बिघा फाँड्नु पर्थ्यो।
त्यो चाहिँ 4 बिघा फाँडेपछि पछि तपाईँहरूलाई 4 बिघा उहाँले छोडिदिनु भयो कि कस्तो के कसो फाँड्ने मात्रै?
होइन, 4 बिघा त फाँडियो मात्रै, फाँडे मात्रै। पछि त्यहाँदेखि 30 सालमा तथ्याङ्क आयो, यो पिलरदेखि यता तोपका चाहिँ 6 आयो, 6 तोपका चाहिँ 6 आयो।
यो पनि तोपगाछी नै पर्यो। ए त्यो बेलामा।
त्यतिखेर त अकडा तथ्याङ्क फारम भरे, त्यतिखेर भर्नुपर्ने रहेछ निकै। हामीले अब त्यो बुद्धि पुगेन, भूपुर सैनिकले पनि साथीहरूले, भूपुर सैनिकहरूले बुढाहरूले पनि के भन्थ्यो भने हामी 4 बिघामा लड्ने, त्यो 1.5 बिघामा नलड्ने भन्ने कुरो गरे। अनि त्यतिखेर फारम भर्दा त 2टा 3टा फारम भर्दा 4.5 बिघा जति पाइने रहेछ। अनि त्यति एउटा एउटा मात्रै फारम पाइयो, त्यति 1.5 बिघा मात्रै पाइयो।
भनेपछि तोपगाछीमा 1.5 बिघाको प्लट थियो।
प्लट थियो नि त।
थोरै अलिकति म त्यसमा जोड्न चाहेँ, यो भूपू सैनिक भन्दै गर्दाखेरि कसरी यो संस्थाको चाहिँ जन्म हुनुको कारण चाहिँ थोरै तपाईँले जान्दाखेरि नि,
त्यो बारेमा चाहिँ यता राम्रो थाहा छैन
त्यतिखेर यो नेपालमा के सङ्कटहरू अवस्थाहरू आयो आउँदाखेरि
उहाँको बुवाको।
कति साल?
यो सङ्कट मैले जानेको आधार चाहिँ के भने 25 सालमा पहिरो लाग्यो हो। त्यहाँदेखि 25 सालदेखि पछाडि चाहिँ यो सैनिक यो खोल्नुपर्छ भनेर यो जुन सैनिकहरूले के मिटिङ गर्यो होला, त्यहाँदेखि मात्रै पछाडि यो खोलेको जस्तो मलाई त लाग्छ।
बाजेतिर
कसरी
यो यस्तो महेन्द्र सरकारले अङ्ग्रेजसँग सहकार्य भएर नाम काटिएर आउने अङ्ग्रेजले पेन्सन नदिएर अङ्ग्रेजले यहाँ नेपालीहरू अङ्ग्रेजले लगेको थियो भूपू सैनिकहरू, अङ्ग्रेजबाट चाहिँ पेन्सन नपाएर पेन्सन नाम कटुवा भएर आउने भूपू सैनिकहरूले चाहिँ महेन्द्र सरकारले यो भूपू सैनिकहरूले चाहिँ उताबाट पेन्सन पट्टा आएन, पेन्सन आएन। त्यो अङ्ग्रेजले चाहिँ यो जुन हाम्रो महेन्द्र सरकारले चाहिँ नाम कटुवा आउने मान्छेहरूलाई चाहिँ जग्गा दिनुपर्छ भनेर उहाँहरूको सहकार्यमा सम्झौता भएको कारणले चाहिँ पाँच थरको हाम्रो पाँच थर जिल्लाको 53 गाविस, त्यो प्रत्येक गाविसमा भूपू सैनिकहरूको नाम काटिएर आउने मान्छे कतिजना छ भनेर नामली उठायो।
सम्झौता भयो,
नामली उठाउने चाहिँ को भन्दाखेरि माई पश्चिम र पूर्वको नामली उठाएर यहाँ बसोबास गराउने चाहिँ रविको देवकुमार राई, मेम्बेङको, अन्त जसबहादुर चेम्जोङ, रामबहादुर जसबहादुर चेम्जोङ उपसभापति, देवकुमार राई सभापति, के अरे रामबहादुर थाम्सुवाङ चाहिँ के अरे कोष अध्यक्ष, पाँच थरमै बनिएर नामली सबै सङ्कलन गरेर साढे त्यो के अरे मधेस त्यो सङ्कलन नामाले गरिसक्यो। गरिसकेपछि यति छ भनेर सिरपा सरकारको नाममा बुझायो। उता त्यो खाता लगेर गयो। गएपछि त्यो 23 सालको कुरा हो। अन्त हामी सानै थियौँ, हाम्रो बुवाहरूले 23 सालमा त्यसरी बुझायो। अन्त त्यो माग पत्र दिने, अब त्यस्तो दुःख पाएर आएको मान्छे अब यहाँ मैले पनि सहयोग गर्नुपर्छ भनेर सरकारको विश्वास लाग्यो। त्यो सरकारले विश्वास लागेपछि त्यो फल्ना ठाउँमा म जग्गा दिन्छु, झापामा लगेर, या झोडा धेरै थियो, अब थोरै थियो, त्यसले गर्दाखेरि त्यो भूपू सैनिकले 4.5 बिघा जग्गा पाउँछ, 4 बिघा पनि होइन 4.5 बिघा हो। अन्त भूपू सैनिकहरू ठ्याक्कै देवकुमार राई, राम के अरे जसबहादुर चेम्जोङहरूले जम्मा सङ्कलन गरेर झापामा ल्याए। 23 सालमा एकपल्ट हेर्न आए, अन्त 24 सालमा पनि आए, अन्त 27 सालमा चाहिँ 25 सालमा चाहिँ हाम्रो पहिरो गयो,
विपत्ति
पहिरो गयो।
विपत्ति आयो।
अन्त त्यो यिनीहरूको त्यो पोइन्ट पनि भयो। 23 सालदेखि सुरु गरेको 24 सालसम्म त आउँदै जाँदै झोडा मात्रै डुलेर यो कुन कुन ठाउँमा कति मान्छे आँटिन्छ भनेर हेरेर गए।
ए
अन्त ठ्याक्कै त्यो बेला 25 सालको पहिरो गयो, त्यो पनि पोइन्ट भयो भूपू सैनिकहरूले हाम्रो जग्गा जमिन यसरी बगायो भन्दाखेरि चाहिँ अन्त ठ्याक्कै हुन्छ भन्ने 26 सालमा भयो।
विपत्ति
27 सालमा चाहिँ यहाँ खुट्टा आएर जग्गा बाँडेर अब त्यतिखेर वन मन्त्रीले पनि केही गर्न सकेन, डिएफओले पनि अब राजाबाट हुकुम परवानगी भएर आएको, दनादन सखुवा भएका सखुवा हुन्छ कि झोडा फाँड्दा पनि त्यो बेला डिएफओहरूले केही पनि गरेन, वन मन्त्रीले पनि केही गरेन। यहाँ बसोबास गरिसकेपछि हामीले यहाँ 4.5 बिघा पाउँथ्यौँ। कोशी अञ्चलमा शेरबहादुर सहीले 4.5 बिघै नापिदियो। यहाँ त पछाडि यहाँको भूपू सैनिक तह लगाउने त प्रेमकुमार बान्तावा आयो नि प्रशासक भएर, त्यसले जबरजस्ती सही गराएको मात्रै, हामी मन्जुरले 1.5 बिघाको धनी पूर्जा लिएको होइन, त्यसले 1.5 बिघामा जबरजस्ती भूपू सैनिकले सही गराएको, सैनिक लगाएर हुन्छ कि पुलिस लगाएर हुन्छ कि राति थुनेर हुन्छ कि, हाम्रै बुवालाई 1.5 बिघा।
उता नापिदियो। लास्टमा 1.5 बिघा दियो।
अन्त प्रेमकुमार बान्तावाले मेरो बुवा यहाँ भूपू सैनिकको उपसभापति थियो, यहाँ उसको अफिसमा बोलाएर तपाईँको जग्गा कति छ त्यो नकाटिने गरी तपाईँको नाम दर्ता गरिदिन्छु, जग्गा काटिदिन्छु, अरूले सही राख्नु लगाऊ भन्दा अब पुरानो मान्छे, अन्त बुवाले चाहिँ घमण्ड पनि थियो, पुरानो मान्छे पनि हो, भूपू सैनिक पनि हो, जनताले पाउनुपर्छ, अरूले पाउनुपर्छ, मेरो पुरो म 1.5 बिघामा सही गरिदिन्छु, म गर्दिनँ, म अरूले सही गर्नुलाई 4.5 बिघा पाउनुपर्छ भनेर हाम्रो बुवाहरू
पुरा अठ्याङ थाप्नुभयो।
प्रशासकले जबरजस्ती यहाँ पक्रियो, कोशी अञ्चलमा लग्यो। यहाँ मेची अञ्चलमा पक्रिनु पर्ने, के अरे मेची अञ्चल एसपीले पक्रिनु पर्ने कोशी अञ्चलमा हत्याएर त्यहाँ लग्यो। तर यहाँको भूपू सैनिक जम्मा भएर बसको बस रिजर्भ गएपछि बुवाले त्यहाँबाट छोडेर ल्यायो। अन्त हाम्रो बुवाहरू पछाडि धनकुटा राजसवारी आउँदाखेरि हाम्रो बुवाहरू यहाँ वकिल प्रसाद तुम्बापो हाम्रो बुवाहरू त्यहाँ गयो। हाम्रो बुवा मानबहादुर शेर्पा अन्त जम्मा चार पाँचजना धनकुटा राजसवारीमा गएर हुकुम परभङ्गी पनि भयो। बुवाहरूको के गल्ती भयो भन्दाखेरि अब लिम्बूको छोरा हो, हामी अलिक सोचाइमा गल्ती कमजोरी गर्छौँ। राजाले सोध्यो 5 मिनट उभ्याएर, अब तिमीहरूले के चाहियो, हुकुम भयो, अब 4.5 बिघा नै पाउँछ भन्दाखेरि सरकार लिखित चाहियो भनेको भए यो प्रेम करबाटा हामीले कुटेरै हेराइदिन्थ्यौँ, हाम्रो 4.5 बिघा हुन्थ्यो।
ए ए
यो हाम्रो मेची अञ्चलमा, कोशी अञ्चलमा त 4.5 बिघा पायो नि।
उता चाहिँ
हो, त्यसरी गरेर हामी बसोबास गरेर आएको। म त्यो बेला ठ्याक्कै 9 वर्ष 10 वर्ष मात्रै थिएँ। दाजुहरू चाहिँ 14 वर्ष 13 वर्षको उमेर थियो होला। हामी झोडा क्षेत्रमा अब 50-55 वर्ष भयो
त्यसरी झोडा फाड्दाखेरि पछि तपाईँहरूलाई डेढ डेढ बिघा पऱ्यो तपाईँहरूको जबरजस्ती।
हामी यहाँ त्यसो डेढ डेढ बिघा जबरजस्ती, त्यो कानुनी रूपमा होइन, कानुनी रूपमा सरकारले 4.5 बिघा हामीलाई दिएको।
सरकारले के माग्नुहुन्छ भन्दाखेरि यता मागै पुगेन, लिखितम चाहिन्छ भन्ने
त्यतिखेर सरकार लिखित चाहियो भनेर लिखित उसले त्यति दुई
त्यो बोल्ने उनी आएन
बुद्धि नै पुगेन त्यतिखेर।
शब्द हाम्रो बुवाले लिएर आएको भए हामी 4 बिघाको प्लानिङ हुन्थ्यो,
त्यतिखेर राजाले लिखित दिएको भए पुग्थ्यो,
पुग्थ्यो। लिखित मात्रै लु पायो भनेर 4.5 बिघा पायो भनेर चाहिँ भूभू सैनिकले पाउने भनेर लिखित गरेर बुवाले ल्याएको भए तर त्यही पाउँथ्यो।
पाउँथ्यो। तर राजपीडितहरूलाई चाहिँ फेरि राजाले नै दियो फेरि 3 बिघा।
3 बिघा सट्टा बढ्न।
सट्टा भर्ना गर्दाखेरि 3 बिघा दियो। हो, म यतातिर फेरि फर्केर आएँ। अब त्यसरी तपाईँहरूको जीवनयापन गर्दै यहाँसम्म आइपुग्नु भयो, आउनुभयो।
आइयो।
दाजुभाइ अब सँगै त्यसरी नै आउनुभयो होला।
अब दाइको उमेर 70 वर्ष पुगे, मेरो पनि 67 वर्ष पुगे, यहीँ 50-55 वर्षको उमेर यहीँ बिताइयो।
बितेर।
हजुर।
अब युवा जोस पनि यहाँ भयो यही ठाउँमा। अब यहाँ बुढेसकालको अवस्था पनि यहीँ जान्छ दादा, हुन्छ।
म तपाईँहरूलाई अलिकति म सोध्छु यहाँबाट, ठ्याक्कै यो झोडा फाँड्दै गर्दाखेरि तपाईँले दुःख कष्ट कति सामना गर्नुपर्छ त्यतिखेर?
अब दुःख त झोडाको क्षेत्रमा अब यसरी अहिले आवाज भएको जस्तो देखिँदैन। धेरै दुःख कष्ट त मच्छरले टोक्नेदेखि लिएर हात्ती, वन घोडाहरू, बाघहरू, के अरे अर्न भैँसीहरू छ्यापछ्याप्ती थियो नि।
सेवा खाँदै त्यहाँबाट चामल पोख्दै खाँदै हो।
अर्न भैँसी हामीले यहीँ देख्यौँ। हामीले यो अहिले भिडियोमा उसमा टाटे घोडा हुन्छ नि, जङ्गली घोडाहरू यहीँ थियो, यहीँ थियो, हामीले देखेको हो।
यही थियो
हामी आउँदाखेरि यहाँदेखि 10 मिटर 50 मिटर पर जानु नसकिने, फर्किनु नसकिने त्यति छ्यापै थियो। वनगोडाहरू थियो, बाघहरू थियो, यत्रो बाक्लो तरिकाले
त्यस्तो बाक्लो तरिकाले।
जङ्गल फाडेरै बस्नुभयो।
जङ्गल फाँडेर बसेको। राजमार्ग अहिले बिपी राजमार्ग यहाँ चलेको छ नि,
महेन्द्र मार्ग।
त्यो के बिबी नै भन्छु म, हामी चाहिँ किनभने
ए बिपी ए
पहिले बिपी थियो,
बिबी नै हो, पछिबाट नामकरण फेरेको मात्रै हो।
ए
महेन्द्र भयो।
बिपीले सर्वे गरेको यो राजमार्ग, पछि चाहिँ बिपी मरेर गयो। अब त्यो पार्टी हस्तक्षेप गर्नाले महेन्द्र राजमार्ग भएको, यो बिपी मार्ग हो।
पहिले बिपी राजमार्गबाट शिलान्यास भयो, अनि पछाडि पुरा हुँदाखेरि महेन्द्र राजमार्ग भयो।
महेन्द्र
महेन्द्र राजमार्ग भयो। यो नै भर्खर डोजर लगाएर, डोजर पनि कहाँ थियो र, नुनियाहरू लगाएर खट्टा उठाउँदै माथि उठाएको त्यो भारबाट चाहिँ बोकाएर बाटो तयार गरेको हो।
मान्छेले नै
अब आवश्यक ठुलो ठाउँमा डोजर लगाइदियो, जेसिबी लगाइदियो। जेसिबी पनि अब मेची महाकालीमा 3-4वटा थियो होला नि, कहाँ अति आवश्यकतामा मात्रै जेसिबी, नत्र साधारणमा त नुनियाहरूले बोकेर हिँड्थ्यो।
सुविधा त अहिले मात्रै आएको छ नि, पहिला त कस्तो थियो।
पुरा त्यो भैँसीको चालामा।
अन्त त्यो अवस्थामा अब अहिलेसम्म बिताइयो। अब दारासिंहसँगको मेल मिलाप सङ्ग साथी अलिकति उमेर पुगाएर पनि अब त्यस्तै उहाँ पनि नाम चलेको दारासिंह दारासिंह, हामी पनि यहाँ आफ्नो किसिमले चलेको मूर्खता
अहिलेसम्म यो जङ्गल फाडेर बस्नुभएको यो ठाउँमा होइन।
आफ्नो किसिमको बाघको ठुलो र सानो नाम हुन्छ नि, सिंह हुन्छ, एउटा सानो सिंह जस्तै हामी थियौँ होला, त्यसैले जोडियो भनौँ न।
तपाईँहरूले यो झोडा फाडेर बस्नुभयो, त्यस पछाडि समाजको लागि तपाईँले स्कुलहरू निर्माण गर्नुभयो कि भएन होइन?
केही योगदानहरू यसो
अनि बाटोघाटोहरू
ए त्यसो त यो प्रत्येक स्कुलहरूमा अहिले पनि बिना पदमा अरू अध्यक्ष सदस्य हुँदा पनि पहिला कुरा विद्यालय स्कुलहरूले आवश्यक पर्यो भने परिपरि जस्तो हाम्रो 10-12वटा विद्यालय मावि छ, निमावि छ, त्यसमा हाम्रो योगदान नभए त बोलाउनु थिएन होला। अब योगदान मात्रै नभएर स्कुलहरूको स्थापना गर्ने नै हामी बालसेवालाई, भगवतीलाई, यहाँ लालझोडामा माविलाई, धेरै ठाउँमा स्थापना काल यो विद्यालयमा हुन्छ जस्तो त्यो विद्यालयको ठाउँ जस्तो लाग्दैन त्यो हामीले तयारी गऱ्यौँ।
ए यहाँहरूले ए त्यो बेला स्थापना गर्नुभयो, स्थापना।
यो भगवती पनि अर्काको जग्गा त्यो नम्बरी होइन स्कुल बनाउनु पर्छ भनेर जग्गा धेर थियो, उहाँले त्यो 10 कट्ठा जग्गा निकालेर स्कुल स्थापना सुरु गऱ्यौँ। अब बालसेवालाई गऱ्यौँ। अब धेरैवटा छ स्कुल झिलझिलेलाई अब गर्दै लगेको त ती आफैले भन्दा अलिक ठुलो कुरा गरेको जस्तो हुन्छ। सुरु आत्माले आए स्थापना हामीले गऱ्यौँ।
ए दुवैजना
हजुर।
दाजुभाइ मिलेर प्लस अरू साथीहरू पनि जोडिनु त्यहाँनिर।
साथीहरू पनि सरसहयोग मागेर, म मात्रै भन्नु हुँदैन, अरू साथीहरूसँग पनि
भनेपछि यो अभियानै थियो क्या तपाईँहरूको? पहिले फौजदारी टिममा पनि अभियानै थियो क्या हो, स्कुल विद्यालय बनाउनु पर्छ अभियानै थियो त्यो बेलामा होइन, बस्ती बसाइदिने।
अभियानै थियो नि त्यति बेला।
हाम्रै अभियानले भनौँ न।
तर मान्छेले हेर्दा मात्रै पो उनीहरू दादा डाउन मान्छेलाई कुट्ने भनेर चाहिँ मान्छेले पो त्यतिकै भनेको रहेछ,
अब
यो त्यतिकै त्यो अभियोग लगाएको नि, लगाएको
अभियोग लगाएको, अभियोग चाहिँ लगाएको रहेछ।
हामी बहुदलवादी हो। अब पञ्चायतवादीको पद्मसुन्दर लाउती हाम्रै दाजुभाइ मतवाली गृहमन्त्री हुँदा पनि नटेर्ने, हामी जहाँ लग्यौँ त्यहीँ थुनिदिने।
ए
अब पाँच थर गयौँ, पाँच थरै उहाँको विरोध गर्थ्यौँ, पक्रेर लगिहाल्थ्यो, हामी टेर्दैन थियौँ।
तर यता दारासिङ जब साथी साथी अब होइन, राजनीति जस्तो भए पनि साथी साथी
अन्त होइन दारासिंहसँग त राजनीतिक सहकार्य चाहिँ भएन, मूर्खता सहयोग मात्रै भए।
ए
राजनीति हिँड्दा डुल्दा एकसाथमा,
हिँड्दा डुल्दा हिँड्दा एकसाथमा कुनै काम गर्दा पनि तपाईँलाई बोलाउनु हुन्थ्यो होला त, तपाईँहरू दुवैजना
राजनीतिक कार्यमा चाहिँ
बोलाउँथ्यो।
बोलाउँथ्यो।
अलिक भएन भनौँ न,
त्यही त, अब उहाँले पनि व्यक्तिगत आफूले गरेन, तर उहाँले पनि योगदानहरू तपाईँहरू जस्तै उता पनि गर्नुभएको रहेछ, स्कुलहरू विद्यालयहरूमा स्थापना गर्नुभएको रहेछ।
उनले हस्तक्षेप गर्नु भएन।
तपाईँहरूको एउटा अभियान त रहेछ, साहसी र बल त शरीरलाई चाहियो चाहियो र समाजलाई पनि चाहिने कुराहरू सुधारहरू तपाईँहरू सबै टिमले गर्नुभएको छ।
उहाँ पनि त्यहाँ आएर अघि भने नगेन्द्र रिजालले,
बस्ने
बस्ने
त्यो नगेन्द्र बस्नेतले उहाँलाई मूर्खता थियो, घमण्ड थियो, जनतासँग अलिक भावना भएकोले गर्दाखेरि उहाँले सहयोग गरेर वार्ड अध्यक्ष बनाएर अब उसको उहाँको उच्छृङ्खल पहिला वार्ड अध्यक्ष नभइन्जेल अलिक केही न केही थियो होला, पद पाएपछि चाहिँ अलिकति डाउन पनि भयो, इमान्दारिता अलिक थपियो,
अझ अझ जिम्मेवारी पनि बोध भयो, बोध भयो।
जिम्मेवारी बोझ बढ्यो, अध्यक्षको बोझ भनेपछि हो।
ल अब के गरौँ ल हस् त बाजे, अब तपाईँको जीवन यात्रासँगै केही तिठा मिठा साथी दारासिंहको बारे पनि बताइदिनु भयो होइन।
ल
ल हस् त,
आफ्नो भोगाइ पनि एउटा।
ल धन्यवाद। ल भाइहरूले पनि हामीलाई
आफ्नो
ल
हजुर
यसरी अन्तर्वार्ता लिएर सोधिदिएकोमा तपाईँहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
ए ल है त, ल सेवाहरू है, ल सेवा।
ल।